स्वागत छ म्यामलाई इनसाइडर मिडियामा।
Thank you, धन्यवाद।
हामी आज निशान बाबुको स्कुलमा आएको छौँ, उनले पढ्ने स्कुलमा। यहाँ चाहिँ क्लास टिचर पर्नुभयो।
हजुर, म क्लास टिचर नै हो, 6 क्लासमा पढ्थ्यो चाहिँ निशान है।
अलिकति बताइदिनुहोस् न, कस्तो खालको नेचरको थिए, कस्तो क्यारेक्टरको थिए निशान, स्कुलमा कतिको चिनिएका थिए,
अब यसो भन्नुपर्दा ऊ चाहिँ पढाइमा चाहिँ एभरेज नै थियो है, ट्यालेन्ट नै होइन, विक पनि होइन, तर लगनशील चाहिँ थियो। जस्तो एक्टिभ मैले गर्नुपर्छ भन्ने खालको क्युरियोसिटी भएको बच्चा थियो। एक्स्ट्रा एक्टिभिटीमा गेमहरूमा पनि राम्रो थियो, साथीहरूसँग एकदमै मिलनसार, बोइज सबैसँग मिलनसार नै थियो, एकदमै राम्रो थियो।
पढाइमा चाहिँ कस्तो थिए?
पढाइमा एभरेज स्टुडेन्ट नै थियो।
त्यो जुन घटना भयो, अपहरणको घटना, र अपहरण हुन बित्तिकै आइतबार दिउँसो फेरि अर्को न्युजमा अब हत्या भनेर आयो, यहाँहरूले चाहिँ कतिखेर थाहा पाउनुभयो?
हामीले त्यही सोमबारको 2 बजेतिर थाहा पायौँ,
न्युजमा आइसकेपछि थाहा पाउनुभयो।
न्युजमा आइसकेपछि अनि बल्ल थाहा पायौँ।
कस्तो फिल भयो त, जस्तो यहाँको आफ्नै विद्यार्थी क्लास टिचर हुनुहुने रहेछ, एकजना विद्यार्थी त्यसरी गुमाउँदाको पीडा चाहिँ?
अब सबै स्कुल परिवार लगायत सबैजना साथीहरू उसको है, हामी टिचरहरू सबैजनालाई नरमाइलो, एकदमै नरमाइलो फिल भयो, किनकि हामीले एउटा राम्रो स्टुडेन्ट गुमायौँ है। अब यस्तो हुन्छ नि, बच्चाको एक्टिभिटीले पनि टिचरहरूमा धेरै एट्याचमेन्ट भएको हुनसक्छ है। त्यस्तो चाहिँ एकदमै राम्रो स्टुडेन्ट थियो, हामीलाई एकदमै नरमाइलो फिल भयो।
राजनीति
आइतबार स्कुल आउनुभएको थियो।
आइतबार स्कुल आउनुभएको,
आइतबार स्कुल आएर अझै ट्युसन क्लास पनि लिने गरेको थियो। ट्युसन क्लास सकाएर त्यही 5:20तिर स्कुलबाट गएको।
त्यस पछाडि अपहरण गर्नुभयो,
त्यस पछाडि त्यही खै अब त्यस पछाडि 6 बजेतिर न्युज मिडिया अनुसार नै मा पर्यो भनेर त्यो पनि हामीले त आइतबारमा चाहिँ थाहा पाएनौँ कि अब उसको मामाको छोरी चाहिँ सेम क्लासमा पढ्थ्यो क्या। र मैले एटेन्डेन्स लिँदा, अब एटेन्डेन्स लिँदा त एब्सेन्ट प्रेजेन्ट गर्दाखेरि त थाहा भइहाल्यो होइन। अनि ए निशान एब्सेन्ट भएको रहेछ भन्दाखेरि अनि प्रकृति रुन थाल्यो कि होइन। अनि त्यो रुन थालेपछि अनि मैले किन रोको, के भयो भनेर सोधेँ। अनि उसले चाहिँ के अरे निशान चाहिँ हिजो किडन्याप गरेर लगेको छ मान्छेहरूले भन्ने कुरा चाहिँ गर्यो है। अनि त्यो पछि बाँकी कुरा चाहिँ हामीलाई पनि थाहा भएन। अनि त्यो भइसकेपछि मैले आएर चाहिँ अब यहाँ भाइस प्रिन्सिपल सर त्यतिखेर हुनुहुन्न थियो, अनि भाइस प्रिन्सिपललाई भनेँ। अनि त्यसपछि सरले पनि साँच्ची रहेछ कि अब बच्चाले भनेको कुरा होइन, कहिलेकाहीँ झुटो पनि हुनसक्छ, सर के भएको रहेछ त हाम्रो साँच्ची यस्तो भनिरहेछ, उसले रोइ पनि रहेको थियो, रोइरहेछ भनेपछि साँच्चीकै घटना हुनसक्छ भनेर मैले भन्दा अनि सरले फोन गरेपछि बल्ल चाहिँ हामीले किडन्याप भएकै रहेछ भन्ने कुरा थाहा पायौँ। तर मृत्यु भइसकेछ भन्ने कुरा चाहिँ थाहा पाएको थिएनौँ।
त्यो चाहिँ दिउँसो थाहा पाउनु।
सोमबारको 10 बजेसम्म पनि थाहा पाएको थिएनौँ। अनि 10 बजे पछाडि त्यही हाम्रो प्रोग्राम भइरहेको थियो, त्यो दिन स्पिच प्रोग्राम थियो। अनि त्यसमै बसेको बेलामा त्यही 2 बजेतिर न्युज मिडियाले भनिसक्दाखेरि बल्ल अनि थाहा पाएको हामीले।
अनि त्यसपछि के भयो त, यहाँ स्कुलमा क्लासहरू सुचारू नै थियो कि कस्तो थियो?
त्यसपछि क्लासहरू चाहिँ अब कन्टिन्यू नै भयो, तर हामीले पढाउन चाहिँ पढाएनौँ। यति प्रोग्राम भइरहेको थियो, त्यो भएर क्लास चाहिँ पढाउनु पर्ने थिएन है। अनि त्यही प्रोग्राम इन्ड गरेर त्यो दिन हामीले लगभग त्यही 15-20 मिनट अगाडि चाहिँ बच्चाहरूलाई पठाइदियौँ।
घटनाको प्रकृति सबै कुरा हेर्दाखेरि यहाँलाई के लाग्यो? यहाँ एउटा क्लास टिचर नजिक को के अरे नजिकिएर यहाँले जुन आफ्नो विद्यार्थी पढाउनु भएको थियो, यो घटना यस्तो यो अचम्म खालको घटना भयो, यहाँलाई चाहिँ पर्सनल्ली हेर्दाखेरि के लाग्यो? जस्तो हुन्छ नि, अब त अरू बालबालिका पनि त्रासमा छन् होइन, त्यसो हुँदाखेरि यहाँले कसरी एनालाइसिस गर्नुभएको छ यो घटनालाई?
हो, निश्चय नै। अब यो घटनालाई हामीले, घटना त घटिसक्यो, नराम्रो नै भयो है। अब स्कुल परिवारलाई पनि एकदमै नराम्रो फिल भएको छ। अब उहाँहरूको परिवारजनालाई हेर्दाखेरि एकदमै दयनीय अवस्था छ, एकदमै गाह्रो, किनकि एउटा बच्चा जस्तो एक्लो छोरो थियो ऊ पनि त घरको। अब उनीहरूले अहिले हाम्रो सोसाइटी हेर्दाखेरि नि जस्तो छोरा भनेर पहिलाको दुईवटा छोरीहरू पनि थिए नि त होइन, भए पनि उनीहरूले नेक्स्ट सन्तान भन्दाखेरि त्यो छोरा सन्तान भन्ने हिसाबमा नै जन्माएको थियो होला नि त पक्कै पनि होइन। अनि त्यो भएको केसमा चाहिँ एउटा जस्तो जति एउटा आमा र उसको फ्यामिलीले फिल गरिरहेछ, त्यस्तो चाहिँ हामीलाई पनि एकदमै दुःख चाहिँ लागिरहेछ।
जस्तो अपहरण भइसकेपछि अपहरणकारीहरू पनि इन्काउन्टरमा मारिए भन्ने कुरा आयो, इन्काउन्टरमा मारिए भनेर अहिले पनि छ त्यो केस, भलै उतापट्टि फेरि उनीहरूले अब हो होइन भन्ने कुरा छानबिनमा पनि राखेको छन्। अब तिनीहरूलाई वास्तवमै मारिनु पर्थ्यो के हुनु पर्थ्यो भन्ने लाग्यो यहाँलाई चाहिँ आफ्नो पर्सनल भ्यूमा?
ठिकै भयो जस्तो चाहिँ लाग्छ मलाई।
ठिकै भयो जस्तो लाग्छ।
हजुर।
भनेको एउटा अपहरण गर्ने
त्यो भएपछि यसो हुन्थ्यो क्या, जस्तो त्यस्तो मान्छेहरूले अझै पनि हुन सक्थ्यो, उनीहरूलाई अलिक वर्ष जेल हुन्थ्यो होइन। त्यो भएर निस्केपछि फेरि पनि त्यो एकचोटि त्यो घटना गरिसकेपछि नि त्यस्तो कुरामा इन्भल्भ भइसकेपछि नेक्स्ट टाइम पनि उनीहरूलाई गर्न अवश्य पनि त्यो डर फिल हुँदैन थियो क्या। त्यो हिसाबमा मलाई चाहिँ ठिकै भएको हो जस्तो चाहिँ लाग्छ।
यहाँहरू निशानको घर फ्यामिलीलाई बुवा मम्मीले भेट्न चाहनुभयो कि चाहनु भएन?
हामी गयौँ त्यही दिन सोमबार चाहिँ त्यो हामीले मृत्यु भएको सुनिसके पछाडि स्कुल बन्द भयो है। अनि मङ्गलबार चाहिँ स्कुलमा उसको शोक मनायौँ हामीहरूले, त्यही 5 मिनट जति मौन धारण गरेर है। अनि त्यो गरिसकेपछि हामी सबजना स्कुल फ्यामिली, स्कुल परिवार सबजना गएर एकचोटि भेट्न गयौँ।
त्यो अवस्था कस्तो थियो?
उसको मम्मी मात्रै हुनुहुन्थ्यो। त्यो अवस्था अब यसो भन्नु पर्यो एकदमै स्तब्ध अवस्था थियो, हामी केही पनि बोल्न सकेनौँ। त्यो पारिवारिक माहौल देखेर नै हामी एकदमै कस्तो के भित्रैदेखि हुन्छ नि, बोल्न नै सकेनौँ। त्यो हेऱ्यौँ ल हामी उपस्थित भयौँ भन्ने जतिको मात्रै भयो, तर हामीले केही कुरा स्पेल गर्न नै सकेनौँ त्यहाँ।
इभन सान्त्वना दिन सक्ने कन्डिसन पनि थिएन।
सान्त्वना दिन सक्ने कन्डिसन पनि थिएन। अब उहाँको मम्मी पनि त्यो हामीले भनेको शब्दहरू सुन्ने अवस्थामै हुनुहुन्न थियो है, एकदमै अनकन्सियस अवस्थामा हुनुहुन्थ्यो। अब त्यो देख्दाखेरि चाहिँ हामीलाई त्यही हामीले पनि केही बोल्न नै सकेनौँ, त्यो इमेज मात्रै हेर्न सक्यौँ क्या, जस्ट फिगर मात्रै।
जस्तो अब यहाँ स्कुलमा सँगै पढ्ने साथीहरू अरू बालबालिकाहरूलाई यसको असर चाहिँ कस्तो परेको छ?
अलि डराएको अवस्थामा चाहिँ बच्चाहरू थिए। अनि त्यसपछि हामीले चाहिँ सानो प्रोग्राम गरेर सबैजना बच्चाहरूलाई यस्तो हुनु जस्तो एक्लै हिँड्न हुँदैन भन्ने कुराहरू अलिकति सजेसन चाहिँ दियौँ है। यो पछाडि यो घटना भइसकेपछि हामीले केही कुरा चाहिँ सिक्नुपर्छ, अबदेखि त्यस्तो अरू अपरिचित व्यक्तिहरू हुन्छ नि त्यस्तोहरूसँग जानु हुँदैन, कसैले दिएको कुरा खानु हुँदैन, यताउति यस्तो अवेरनेस चाहिँ अलिकति जगाउनको लागि हामीले बच्चाहरूलाई भन्यौँ। र अहिले चाहिँ नर्मल कन्डिसनमै पुगिसकेको छन् बच्चाहरू, त्यस्तो छैन। तर एक दुई दिन चाहिँ उनीहरूलाई पनि एकदमै डर चाहिँ लाग्यो त्यो देखेर।
हामी पनि अपहरण पर्छौँ कि भनेर बच्चाहरूलाई त साइकोलोजिकल्ली असर पर्छ नि त। यसलाई यहाँहरूले अवेरनेस प्रोग्रामद्वारा बच्चाहरूलाई केही अवेर अथवा नडराउने किसिमले उनीहरूलाई
त्यो गऱ्यौँ। अनि त्यसपछि चाहिँ गार्जेनहरूलाई चाहिँ अब रेगुलरली सक्ने जति भ्याउन सक्ने जति गार्जेनहरूले माथि क्लासको होस् तल क्लासको होस् बच्चाहरू होइन, जुनियर लेभलको गार्जेनहरू चाहिँ रेगुलर आउने लिएर जाने गर्नुहुन्थ्यो। तर पनि हामीले अझै फेरि त्यो नोटिस पठाएर है अबदेखि चाहिँ एकदमै सावधान भएर आफ्नो बच्चा पुर्याइदिनुहोस्, गेटसम्म पुर्याइदिनुहोस्, गेटबाटै लिएर जानुहोस्, त्यो भएपछि सेक्युरिटी हुन्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ, स्कुललाई पनि सजिलो हुन्छ भन्ने कुरा चाहिँ राखेको थियौँ।
जस्तो निशानको मम्मी बाबा अथवा उहाँको फ्यामिलीसँग यहाँको पहिला चिनजान थियो कि थिएन?
थिएन त्यो दिन पहिलोपल्ट नै देखेको थिएँ। प्रायः उसको रिजल्ट पनि उसको मामाले नै लानुहुन्थ्यो है, मामासँग चाहिँ कुरा हुन्थ्यो।
मामासँग चाहिँ कुरा
अनि मम्मीसँग चाहिँ पहिला भेट भएको थिएन। अब त्यो दिनै हो, त्यो दिन पनि त्यस्तो अवस्थामा भेट्यौँ। अब भेटेँ भन्ने कि के भन्ने है त्यस्तो।
जस्तो भोलिको दिनमा यहाँ स्कुलमा अथवा बालबालिकालाई यस्तो खालको एउटा अपहरणको केसले कस्तो असर पर्ला भन्ने लाग्छ? यहाँ एउटा टिचर हुनुहुन्छ, बालबालिकालाई त साइकोलोजिकल्ली असर पर्न सक्छ, यो त कहिले भुल्न नसक्ने घटना बन्यो। यही स्कुल मात्रै नभएर अरू स्कुलका बालबालिकालाई पनि त्रास छ, यसले कति समयसम्म असर पार्ला अथवा यस्ता घटनाले कस्तो असर पार्न सक्छन्?
यसले अब यसो भन्ने हो भनेपछि त अब विश्वभरि नै भनौँ न है, जस्तो एउटा राष्ट्र मात्रैलाई होइन, अब हाम्रो लोक्यालिटी यो त अब हाम्रो स्कुलको घटना भयो र हाम्रो स्कुलको बच्चाहरूले त प्रत्यक्ष उसलाई देखि पनि राखेको थिए, त्यसैले पनि अलि धेरै फिल गरे नि त होइन। अब बाहिरको अरू बच्चाहरूले त्यो फिल नगर्न पनि सकेको हुनसक्छ, तर पनि अवेर चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो अवेरकै कुरा आउँदाखेरि त्यो बाबुलाई अपहरण गर्ने आफ्नै उसमा बसेका केही समयदेखि त्यहीँ बसेका भन्ने न्युज आएको थियो। भन्दाखेरि नजिकै भएका धेरै समयदेखि यो त आफ्नो पसल अगाडि अथवा घर अगाडि हिँड्न पनि समस्याको कुरा पनि देखिन्छ यस हिसाबले हेर्दाखेरि त। भन्दाखेरि यहाँले के लाग्यो, जस्तो बच्चा बच्चीहरू साँच्चीकै इन्सेक्योर हुन् त, साँच्चीकै असुरक्षित छन् त घरबाट निस्किनको लागि पनि?
अब खै के, अब त्यस्तो त मिडियाले जति नै भन्छ त्यही नै हामीलाई पनि थाहा छ है। अब त्यस्तो त के भन्न, त्यो भन्न अब विश्वास यसो हेर्दाखेरि चाहिँ कसैलाई पनि विश्वास गर्न नसकिने अवस्था चाहिँ आयो यो घटना हेर्दाखेरि चाहिँ, त्यो चाहिँ अवश्य नै लाग्यो। अब अरू त त्यस्तै हो।
यसमा कुनै खासमा यहाँले अथवा अरूले पनि खास एक्सप्लेन गर्न सक्ने अवस्थै रहेन। एउटा सामान्य प्रकृतिबाट घटना एकदमै विकराल अवस्था आयो।
हजुर।
जस्तो अब हजुरको स्कुलमा छन् बच्चा बच्ची, अरू स्कुलहरूमा छन्, देशभरिको स्कुलहरूमा छन्, अब यस्ता खालका यिनी बच्चा बच्चीहरूलाई पनि अवेरनेस चाहिन्छ है। कोही व्यक्तिले के भन्यो भन्ने कुरा अथवा कस्तो कुरा अलिकति विश्लेषण गर्नुपर्छ भन्ने जस्ता अवेरनेसका कार्यक्रमहरू दिनुपर्छ भन्ने के छ यहाँको मतलब आफ्नो दृष्टिकोण हुन्छ नि, अबका दिनमा यस्ता खालका प्रोग्रामहरू दिनुपर्छ र बच्चा अलि नजिक भएका मान्छेहरूसँगबाट पनि सचेत हुन सक्छन् कि भन्ने यहाँलाई लाग्छ?
त्यो चाहिँ हुन्छ। अब हामीले अवेरनेस प्रोग्रामहरू चलायौँ, स्कुलमै पनि हामीले त्योसँग रिलेटेड कुनै प्रोग्राम देखायौँ बच्चाहरूलाई होइन। त्यस्तो हो भनेपछि अब अलिकति उनीहरू आफू कन्सियस भयो भने पक्कै पनि अलि जस्तो यति हदसम्म नभएर अलिकति चाहिँ जोगिन चाहिँ सक्छन् जस्तो लाग्छ।
टिचर भएको नाताले बच्चा बच्चीहरूलाई के भन्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् न, यही केसलाई लिएर कतिको अवेर हुनुपर्छ, कति बच्चा बच्चीहरूले यो भिडियो हेरिराख्नु भएको छ होला, कति बाबा मम्मीहरूले हेर्नु भएको छ होला यो भिडियो, टिचरहरूले पनि हेर्नु भएको छ होला। यहाँ टिचर भएको नाताले एउटा बच्चालाई के गर्नुपर्छ हुन्छ नि, विभिन्न कुराहरू त्यो बताइदिनुहोस् न।
मलाई के लाग्छ भने अब जस्तो हामी पहिला गार्जेनबाट बच्चा भनेको कलिलो माटो हो होइन। उनीहरूलाई हामीले जे कुरा सिकायौँ, जस्तो निर्देशन दियौँ, जुन अवस्थामा अगाडि बढायौँ, त्यस्तो नै बच्चा बनाउन सकिन्छ क्या। अनि त्यो हो भनेपछि पक्कै पनि हामीले उनीहरूलाई राम्रो शिक्षा दिनु पर्यो, अवेरनेस प्रोग्रामहरू त्यो पनि भनिरहनु पर्यो टाइम टाइममा। चिनेकै मान्छे होस् तर पनि आफ्नो रिलेटिभभन्दा बाहिरको मान्छे हो भने पनि भनेपछि पनि त्यति विश्वास चाहिँ गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ मैले त्यो लेसन मैले सिकेको कुरा होइन। ल अरूलाई पनि म त्यही नै भन्छु, आफ्नो फ्यामिली आफ्नो रिलेटिभ बाहेक चाहिँ अरू मान्छेहरूलाई चाहिँ अब विश्वास चाहिँ गरिहाल्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र बच्चाहरू पनि त्यस्तै हुन्छ।
यो घटनाबाट यहाँले एउटा यो लेसन प्राप्त गर्नुभयो र बाँकी दर्शकहरूलाई पनि यो भन्न चाहनुहुन्छ।
हजुर।
जस्तो अब बच्चा बच्चीहरू, कति बच्चा बच्चीहरू त केयरलेस गरेको हुन्छ बाबा मम्मीहरूले होइन। हामीले अब यो सहर एरियामा केही देख्छौँ, कति ठाउँमा यही सहर एरियामा पनि बच्चा बच्चीले व्यवस्था गरेर काममा हिँडिदिने, के गर्ने होइन, खास वास्ता नगर्ने त्यस्तो देखिन्छ। त्यस्तो खालको अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो पनि हो, हाम्रो बाध्यात्मक परिस्थिति पनि हो, इकोनोमिक कन्डिसन। अब अहिलेको अवस्थामा भनेपछि सामान्य इकोनोमिक कन्डिसन हुनेले दुई छाक टार्न पनि एकदमै गाह्रो छ है। उनीहरूले काममा चाहिँ जानै पर्छ, तर पनि अब बच्चा जबसम्म एउटा बच्चा अलिकति 18 टिन एज क्रस गरिसक्दैन त्यतिन्जेलसम्म चाहिँ बच्चालाई आफ्नो निगरानीमा एटलिस्ट होइन या त मम्मी होइन भने बाबा एकजना चाहिँ बच्चाहरूसँग बस्नुपर्छ। बरु जस्तो आफूले चाहेको इच्छा फेसिलिटीहरू पुरै पुर्याउन नसकुन् होइन, तर पनि सुरक्षा चाहिँ दिन सक्छन् कि त्यो हिसाबले एकजना चाहिँ बच्चासँग जबसम्म अलिक म्याच्योर बच्चा बनाउन सकिँदैन त्यतिन्जेलसम्म चाहिँ केयर आफूले चाहिँ पर्सनल केयर चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सम्पूर्ण अभिभावकहरूलाई पनि यही भन्न चाहनुहुन्छ।
हजुर हजुर।
अब जस्तो निशानको परिवारलाई के भन्न चाहनुहुन्छ, उहाँको फ्यामिली बुवा मम्मीहरूलाई यही भिडियो मार्फत भनिदिनुहोस्।
अब यो एकदमै दुःखद घटना भयो है। अब यो दुःखद घटनामा मैले के भन्न चाहन्छु भने हामीले पनि एउटा राम्रो राम्रो स्टुडेन्ट गुमायौँ होइन, उहाँहरूले पनि आफ्नो एउटा राम्रो बच्चा गुमाउनु भयो। यस्तो अवस्थामा एकदमै दुखित र मर्माहित चाहिँ हुनुहुन्छ होला। तर पनि अब के यसलाई हामी के गरेर कन्सोल गर्न सक्छौँ भने लास्ट वर्ड अब चिर शान्तिको कामना मात्रै गर्न सक्छौँ, त्योभन्दा बढी अब के नै गर्न सकिन्छ है।
जस्तो अन्त्यमा मैले एउटा कुरा सोध्न चाहेँ, यो जुन घटना भयो यो घटनामा यहाँको एउटा धारणा जस्तो सरकारले केही क्षतिपूर्ति दिनुपर्छ अथवा स्कुलले पनि केही हेरिदिन्छ फ्यामिलीलाई, अथवा स्कुल नभएर सरकारले नै निशानको परिवारलाई त्यो घटना भएको कारणले गर्दा केही क्षतिपूर्ति दिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ?
अब त्यो मलाई के लाग्छ भनेपछि उहाँहरूको फ्यामिलीहरूले के आशा गरेको छ, अब उहाँहरूलाई गभर्मेन्टबाट केही आश छ भनेपछि ठिकै हो होइन, उहाँहरूलाई आश छैन भनेपछि पनि अब त्यो चाहिँ फ्यामिलीमा डिपेन्ड गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
टिचरहरूको गोसिप हुँदा, कुराकानी हुँदा के भन्नुहुन्छ यहाँको को-वर्करहरू, को टिचरहरूले, सँगै काम गर्ने टिचरहरूले यो बालकको घटनालाई लिएर?
अब सबैजनाले त्यही कुरा अब एउटा हामीले अब राम्रो स्टुडेन्ट गुमायौँ भन्ने कुरा चाहिँ गरिरहनुहुन्छ होइन, टाइम एन्ड एगेन। अब जति नै प्रायः अब त्यो क्लासमा पसेर निस्किँदाखेरि हामीले मिस चाहिँ गरिरहेको हुन्छौँ, सब टिचरहरूले त्यो चाहिँ एकदमै भनिराख्नुहुन्छ।
हस् त, धन्यवाद, यहाँले टाइम दिनुभयो, यहाँले निशान बाबुको बारेमा केही कुरा बताउनु भयो, साथै अभिभावकहरूलाई पनि सचेत र बच्चा बच्चीहरूलाई पनि अलिक केयरफुल हुनुपर्छ भन्ने एउटा राम्रो सन्देश दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मिडियालाई पनि।